गाइस, हेर्नु न, मेरो बुढाले मलाई उकालो हालेर लाज छैन, सरम छैन। ये पागल हो क्या ई। So hello guys, welcome to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु है। मौसम खासै साफ छैन है। आजको लागि कन्टेन्ट पनि केही छैन के, यस्तो हुँदो रहेछ साथीहरू। अब छोरीले भन्दैन है। यस्तो हुँदो रहेछ कि अब कहीँ घुम्न जाने भए पर, हिँडिराख्ने मान्छे भए पर कन्टेन्ट पनि बन्दो रहेछ है। अब हामी घरमै बसेर घाँस दाउरो गर्ने मान्छेहरूको खासै कन्टेन्ट बन्ने जस्तो लागेन मलाई चाहिँ। त्यही भएर मैले हिजोको भ्लग पनि राखेन। म चाहिँ कहीँ जानै पाउँदैन कि गाइज। अब कहीँ गइहालेँ भने गइहालेँ, त्यो पनि बिहान गएर बेलुका आउनको लागि है। होइन भने चाहिँ म घर छोडेर कहीँ जान्न क्या। तपाईँहरूले देख्नुभयो होला, मैले भिडियो बनाउनु लागेदेखि नै हो। क्लिपहरू थोरै थोरै छ, हिजो घाँस काट्न गएको यताउता छ है, तिनीहरू राख्छु। तर आजको कन्टेन्ट चाहिँ केही भएन। सो त्यही भएर नि होला धेरै भ्युज पनि बढिराखेन के। अनि जस्तो कि हामी कहीँ घुम्न गएर त्यो ठाउँको बारेमा हामीले बताइरहेको हुन्छौँ, त्यो भिडियोहरूमा भ्युज राम्रै गइरह होइन, त्यसलाई त्यो के लाइक पनि ठिकै गएको होइन। सुरु सुरु छ, 100 क्रस गर्नु भनेको ठिकै हो भ्युजमा है। अनि हिजो अस्ति राखेको भिडियोमा खासै, अस्ति झन् अस्ति राखेको भिडियोमा खासै भ्युज गएको छैन। अनि त्यही भएर मलाई चाहिँ कस्तो अर्कै भइरहेको, कन्टेन्ट केही छैन। अनि त्यही भएर झ्याउ लागिरहेको थियो। अनि मलाई एक दुईजना मेरो साथीहरूले सोधिरहेको थिए कि किन भ्लग आउन छोड्यो भनेर। आउन छोडेको चाहिँ होइन है, केही कन्टेन्ट छैन नि त, अनि त्यही भएर अलि ढौ भएको बनाउनलाई, नत्र भने आउँछ भ्लग, नआउने होइन है। सबैजनाले सपोर्ट गरिदिनु, डेली भ्लग आउँछ, सबैजनाले सपोर्ट गरिदिनु भयो भने चाहिँ। छोरीलाई चाहिँ रुगा लाएर कस्तो छ हेर्नु न गाइस।
रुखमा चढ्ने बुढी लिएपछि यत्तिको चाहिँ हुन्छ है, आफूलाई सहिलो हुन्छ। रुखमा चढ्न जानिन्न आफू, के गर्नु बुढी? रुखमा चढे। त्यहाँ भिड छ लोड्नुलाई अहिले।
गाइस, मैले चाहिँ फुल टिपेर ल्याएँ, कस्तो राम्रो। सो गाइस, हामी चाहिँ घाँस काटेर आइसक्यौँ। बुढा कति ठुलो भएको छ क्या। मैले अलि तलसम्म ल्याइदिएको थिएँ, अनि बुढाले भन्नुभयो तिम्रो धौको मैले लैजान्छु भनेर, अनि बल्ल आउनु। उफ, घर पनि आउनु नजिकै हो, नजिक त नजिकै हो, तर गरुङ्गो छ नि त भारी, त्यही भएर सकिएन कि। अझ खाना नखाइकन गएको, भोक लागेको छ।
घाममा पोल्यो होला।
पोल्यो होला नि। हाम्रो बाख्रा आदि कहाँ गएछन्? घर गएछन् क्या। भयो। कस्तो छ भारी? गरुङ्गो छ?
गरुङ्गो त त्यति गरुङ्गो छैन, बाङ्गो भयो क्या यार।
ओके, पुगिन्छ घर। बुढीको धेरै ढङ्ग भएर। सो गाइस, आजको भिडियो चाहिँ छोटो नै भयो, किन भन्दाखेरि मैले त्यो बिचमा त्यो घाँस काटेको, घाँस बोकेर ल्याएको, फुल टिपेको सिनहरू राखेको छु नि, त्यो चाहिँ मैले हिजोको राखेको कि, किन भन्दा हिजो पनि कन्टेन्ट पुरा हुन पाएन, आज पनि हुन पाएन। त्यही भएर मैले दुई दिनको भिडियोलाई मिक्स गरेर एउटै भ्लग बनाएको छु है। सबैजनाले साथ सपोर्ट गरिदिनु होला र म आशा गर्छु कि तपाईँहरूले मलाई सक्सेस गराउनुहुन्छ है। र आजको लागि यति नै, फेरि भोलि भेट्नेछौँ न्यू डे न्यू भ्लगको साथमा। हस्त।